देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2080 मङ्सिरको 9 गते शनिबार, अहिले बिहानको 5 बजिरहेको छ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ। एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यहाँ हामीले जुन प्रकारको प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुसन्धान र खोजहरू गरिरहेका छौँ यो राष्ट्रको हितका लागि, र हामीले हाम्रो वैदिक सनातन धर्मको मूल्य र मान्यताहरू र त्यहाँ प्राप्त भएका प्राचीन वैदिक शास्त्रहरू र तिनको जुन बल हो, त्यहाँबाट प्राप्त हुने जुन शिक्षाहरू हुन्, त्यसबाट हामीलाई के बोध हुँदैछ भने कि जब जब धर्म र राष्ट्रलाई सङ्कट आउँछ, जब जब मानिसहरू धर्मलाई छोड्छन् र सत्यलाई छोड्छन्, त्यति त्यति बेला प्रकृतिको जुन दैवी प्रकोपहरू छन् ती दैवी प्रकोपहरूद्वारा या सदैव प्रकृतिको सन्तुलन मिलाउने जुन परम्पराहरू छन् तिनै परम्पराहरूको आधारमा ती महाकाली स्वरूपा देवी द्रौपदी, महालक्ष्मी स्वरूपा ती देवी सीता र उनीहरूको जीवन चरित्रहरूसँग जोडिएको महाभारत होस् अथवा रामायण, हामी ती विषयका विद्यार्थी हुने नाताले जब हाम्रो गोर्खा राज्य नेपाल एउटा व्यथितिको बहुदलीय राज्य शासनद्वारा अत्यन्त सङ्कटतर्फ गइरहेको हामीले अनुभव गरिरहेका छौँ भने हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूका मूल्य र मान्यताहरूमा उभिएर हामीले एउटा धार्मिक सांस्कृतिक क्रान्तिको रूपमा अब हामीले हाम्रा प्राचीन वैदिक शास्त्रहरूको विषयमा निकै अध्ययन गर्नु परिरहेको छ। अर्थात् तिनीहरूलाई वैदिक विज्ञानको कसौटीमा राखेर प्रकृतिको दैवी सिद्धि र शक्तिहरूको विषयमा हामीले देख्नु परिरहेको छ। किनकि हामीले के देखिरहेका छौँ भने कि जीव आफ्ना कर्महरू भोग्नका निमित्त आउने गर्दछन् र ती कर्महरू प्रकृति एउटा द्वैत र द्वन्द्वको सिद्धान्तमा उभिएको र परिवर्तन नै प्रकृतिको स्वरूप हुने हुनाले प्रकृतिले यस्तो गजबको बनाएको छ कि जुन जीवहरू, जुन प्राणीहरूलाई हामीले जस्तो भौतिक शरीरको रूपमा देख्दैछौँ ती भौतिक शरीरहरू खाद्यान्नको रूपमा प्रकृतिले सदुपयोग गरिरहेको छ, बलाबलको रूपमा सदुपयोग गरिरहेको छ। चाहे ती भाइरसहरू हुन्, चाहे ती हात्तीहरू हुन्, जुन कुनै पनि किन नहुन्, आखिर त्यहाँ तपाईँले जीव चक्रको विषयमा बुझ्नुभयो भने तपाईँ आश्चर्यचकित पर्नुहुनेछ। जीवनको अन्तिम सत्यता मृत्यु नै हो र तपाईँले सत्यलाई बुझ्नु छ भने जन्म र मृत्युको विषयमा निकै राम्ररी बुझ्ने प्रयास गर्नुहोस्। प्रकृतिको खुला विश्वविद्यालयमा तपाईँको जुन भौतिक शरीर छ त्यही भौतिक शरीर नै तपाईँका लागि धर्म र सत्यको अनुभव गराउने एउटा सनातन पुस्तक हो। तपाईले आफ्नो जीवनको पुस्तक पढ्न जान्नु भएन र तपाईले यो मर्त्यलोकका जे जति पनि विषय पदार्थहरू छन् तिनीहरूलाई संग्रह गरेर त्यसैमा नै सुख छ भनेर मरिहत्ते गरे पनि अन्त्यतः तपाईको भौतिक शरीर यो धरतीको काखमा मृत्युको बाटोमा पछारिनेछ। जीवन अनुभव गरेर यी आवाजहरू दिँदैछन्, किनकि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र हामीले जे जस्ता अनुभवहरू गर्छौँ त्यसमध्येमा तपाई आफ्नो भौतिक शरीर, तपाई आफ्नो यो प्राण, मन, बुद्धि, अहंकार, 10 इन्द्रियहरू, तिनका ज्ञान र कर्म विषयहरूलाई तपाईले अध्ययन गर्नुभयो भने यही नै एउटा जैविक जो विद्युतीय झुन्ड पनि हो र हाम्रो जीवनको सत्ता पनि हो। र त्यही सत्तालाई, जीवको जैविक सत्तालाई हामीले जब जगततर्फ पुर्याउँछौँ, जगतमा पुगेर जैविक विविधताको विषयमा अध्ययन गर्छौँ र त्यहाँ एउटा के देखिन्छ भने त्यहाँ एउटा प्रकृतिको दैवी शक्तिहरूको विषयमा अनुभव हुने गर्दछ। हामीसँग एउटा चेतन सत्ता छ। त्यसै चेतन सत्ताको नाम हो आत्मा, त्यसैको नाम हो वेद, त्यसैको नाम हो ईश्वर, त्यसैको नाम हो परमात्मा। तपाईँ जसरी पनि त्यसलाई अभिव्यक्त गर्न सक्नुहुनेछ। जसरी एउटै सूर्यलाई तपाईले भास्कर पनि भन्न सक्नुहुन्छ, मार्तण्ड पनि भन्न सक्नुहुन्छ, तपाई मित्र पनि भन्न सक्नुहुन्छ र तपाई खगाए अथवा जे भन्न मन लाग्यो त्यही भन्न सक्नुहुन्छ। अर्थात् तपाईको भाव र भावनाले जुन प्रकारले उसलाई देख्नुहुन्छ त्यसै प्रकारले पुकार्न सक्ने जुन परिस्थितिहरू हामीले भाषागत रूपमा पाउने गर्दछौँ। हामीले एउटा त्यस्तो विज्ञानको अनुसन्धान गर्यौं जुन विज्ञान हाम्रा प्राचीन ऋषिहरूको मत मतान्तरहरूमा आधारित थियो, वेदको वैदिक विज्ञानको नामले प्रसिद्ध थियो र त्यहाँ एउटा जीवको जगत थियो, त्यहाँ एउटा प्रकृतिको जगत थियो, त्यहाँ एउटा सर्वव्यापक अद्वैत चेतन सत्ता आत्माको जगत थियो। त्यसै जगतको मध्येबाट यी आवाजहरू तपाईहरूसम्म पस्किरहेका छौँ। हामीले हाम्रो जीवन बुझ्ने प्रयासहरू गर्यौँ। ती प्रयासहरूमा एउटा एक्लो मागन्त्य जीवनको बाटोहरू अनि ती परमहंस सन्यासका जीवनहरू अनि आजको राष्ट्रिय परिस्थिति र हाम्रो धर्म संस्कृतिहरूको विषयमा हामीले गहन अध्ययन गर्न पुग्यौँ। यहाँ हामी भन्नाले आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, जसले जीवनको अन्तिम सत्यता मृत्युलाई अनुभव गरिरहेको छ, जसले धर्म र सत्यको बल दैवी बल नै रहेछ भन्ने विषयलाई अनुभव गरिरहेको छ, जसले अनुभव नै ज्ञानको जननी रहेछ त्यही बुझिरहेको छ र जसले धर्म संस्कृति नै हाम्रो सभ्यताको जननी हो भनेर बुझिरहेको छ। त्यसैले धर्म भनेको प्रकृतिको गुण विशेष विचार हो। त्यसैले त आँखाहरूले देखिएका छन्, नाकहरूले सुँघिएका छन्, कानहरूले सुनिएका छन्, छालाहरूले चिसो तातो थाहा पाइरहेको छ, जिब्राले रसहरू लिइरहेको छ, हात खुट्टाहरू चलिरहेका छन्, मलमूत्रहरू उत्सर्ग भइरहेका छन्। अहो, हामी के गरिरहेका छौँ? त्यो एउटा थाली खाद्यान्न अन्नले भरिएको थाली, त्यसलाई हामीले जब मुखबाट आहार गर्छौँ अनि जब हामी त्यहाँ मलमूत्र उत्सर्ग गरिरहेका हुन्छौँ, त्यहाँ एउटा जीवको जैविक बलको विषयमा अनुभव हुन्छ, त्यहाँ सत्यको अनुभव हुन्छ, त्यहाँ वैदिक विज्ञानको अनुभव हुन्छ, त्यहाँ प्रकृतिसँग एउटा दैवी प्रकोप छ, जब प्रकृतिले आफ्नो सन्तुलन मिलाउनु पर्ने हुन्छ, त्यति बेला त्यही नै जाग्ने गर्दछ। आज हामी यो राष्ट्रको जुन प्रकारको सङ्कटकालीन परिस्थितिहरूलाई अनुभव गरिरहेका छौँ र आज हामीले जुन प्रकारले हाम्रो वैदिक सनातन धर्म संस्कृतिलाई हामीले त्यहाँबाट दैवी शक्तिहरूको सदुपयोग गर्न जानेनौँ, त्यसको मूल कारण थियो हाम्रो हिन्दू समाजमा वैदिक शिक्षाको अभाव, वैदिक अनुशासनको अभाव र हामीले त्यहाँ जुन प्रकारले हाम्रो धर्म संस्कृतिहरूलाई देख्यौँ, हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई बुझ्दा त्यहाँ एउटा धार्मिक शोषण पनि देख्यौँ, त्यहाँ एउटा अन्धविश्वासका विचारहरू पनि देख्यौँ, त्यहाँ जुन धार्मिक विकृति र विसङ्गतिका विचारहरू पनि देख्यौँ। त्यसैले त हामीले प्रकृतिको दैवी शक्ति र सिद्धिहरूको विषयमा अनुसन्धान गर्नु परिरहेको छ। अवश्यमेव हाम्रा यात्राहरू सफल रहनेछ। हामीले यी नेपाल आमालाई संरक्षण गर्नेछौँ। हामीले हाम्रा वीर वीराङ्गनाहरूका ती रगत र पसिनाहरूलाई सम्मान दिनु छ र हामीले यहाँको बेथितिको बहुदलीय राज्य शासनलाई मिल्काउनका निमित्त प्रकृतिको दैवी प्रकोपको नै सहारा लिनु परिरहेको छ। जति बेला प्रकृतिले आफ्नो दैवी प्रकोपका साथमा हाम्रा यी भौतिक संरचनाहरू, हाम्रा सहरहरू डल्लिनेछन् र ध्वस्त भएर भग्नाशेष हुनेछन्। जसरी एउटा क्यान्सर लागेको मानिस औषधि उपचार गर्दा गर्दै मृत्युको बाटोमा ढल्छ, त्यति बेला हामीलाई के बोध हुन्छ भने कि यो भौतिक विकास र भौतिक संरचनाहरू अवश्यमेव विनाशमा गएर नष्ट हुँदैछ। त्यसैले हर मानिस प्रकृतिलाई सम्मान गर्न सिकोस्, पृथ्वी मातालाई सम्मान दिन सिकोस्, आफ्नो प्राणलाई सम्मान दिन सिकोस्, ती जल वायु अग्निलाई सम्मान दिन सिकोस्, ती आकाश चन्द्र सूर्य यस्तै यस्तै प्रकृतिका शक्तिहरूलाई सम्मान र पूजा दिन सिकोस्। यही नै वेदको उद्घोष छ, यही नै वैदिक प्राचीन शास्त्रहरूको मत छ र यही नै हामीले खोजिरहेका छौँ। तर आज हाम्रो नेपाली हिन्दू समाज कतातिर पतनतिर गइरहेको छ। उसले पशु पन्छी हिंसा मांसहरू आहार गरिरहेको छ, मतवाली पदार्थहरू खाएर उन्मत्त भइरहेको छ। अहो, हामीले त जुन प्रकारको नेपाली हिन्दू समाजलाई देखिरहेका छौँ, त्यहाँ जन्मले त ब्राह्मण छन्, तर उनीहरूको चरित्र र व्यवहार त्यो मतवाली शूद्रहरूको समान हुनाले पनि नेपाली हिन्दू समाज पतन भइरहेको छ। सत्यलाई खोल्न कसैले पनि डराउनु पर्दैन। धर्मको बल भनेको दैवी बल हो र सत्यको बल भनेको पनि दैवी बल हो र हामी त्यही दैवी बलको विषयमा अनुसन्धान गर्दा प्रकृतिको बल नै दैवी बल रहेछ। जब जब प्रकृतिको दैवी प्रकोपले मानिसहरूलाई अत्यन्त अशान्त परिस्थितिहरू बनाइदिनेछ, मानिसका भौतिक संरचना ती भवन सहरहरू सब ध्वस्त भग्नाशेष हुन थाल्नेछन्, त्यति बेला वैदिक सनातन धर्मको मूल्य र मान्यताहरूको नै अन्ततः प्रचार हुनेछ। हामीले त्यसैले त प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा वैदिक विज्ञानको आडमा अनुसन्धान गरिरहेका छौँ। हामीले अग्निको शक्ति देखेका छौँ। हामीले अग्नि प्रज्वलन गर्छौँ र त्यो प्रज्वलन गरिएको अग्निमा हामीले भुलले पनि छोयौँ भने हामीलाई त्यसले पोल्ने गर्छ। त्यही जलनको अनुभवले गर्दा हामीले अग्नि देवतालाई महान मानेका छौँ। हामीले भुलले छोडिएका अथवा छर्किएका ती बीजहरू धरती माताले एउटा वृक्षको रूप दिन्छन्। तिनै वृक्षहरू वनौषधि बन्छन्, तिनै खाद्यान्नहरू बन्छन्। तपाईँले धरतीमा अन्नहरू फाल्नु भएको छ र तपाईँलाई जुन प्रकारको अन्नहरू मिल्दैछ, त्यति बेला के बुझिदिनुहोस् भने कि यी धरती मातासँग एउटा प्रकृतिको शक्ति छ। त्यसैले ती धरतीलाई अन्धी पनि नसम्झनुहोस् र।
र बहिरी पनि नसम्झनुहोस्। आज वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल एउटा राजनीतिक व्यथितिको त्यो बहुदलीय राज्य शासनले जुन राष्ट्रिय सङ्कटहरू निम्तिएको छ, त्यहाँ एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले, यौगिक विज्ञानको विद्यार्थी हुने नाताले, दैवी विज्ञानको विद्यार्थी हुने नाताले हामीले यो राष्ट्रको संरक्षणका निमित्त प्रकृतिको त्यो दैवी प्रकोपको विषयमा हामीले आह्वान गर्नु परिरहेको छ। हामीलाई ती सहरका गल्ली र सडकहरूमा जानु छैन। हामीलाई त ठुला ठुला भूकम्पहरू पृथ्वी मातालाई आह्वान गरेर यो मानव जातिले जुन सिर्जना गरेको भौतिक संरचनाहरू छन् तिनलाई लथालिङ्ग र भताभङ्ग भग्नाशेष बनाइदिन सक्यौँ भने अवश्यमेव वैदिक सनातन धर्ममा आज पनि त्यहाँ प्रकृति दैवी सिद्धि र शक्ति बलहरू छन् र ती बलहरूलाई आज पनि पूर्वज ऋषिहरूका समान आजका वैदिक विज्ञानको अनुसन्धान गर्ने विद्यार्थीहरूले त्यसलाई प्रयोग गर्न सक्छौँ। हामीले त्यसलाई प्रयोग गरेर देख्न खोजिरहेका छौँ। हामीले कसैलाई सम्झाउनु छैन। हामीले त ती अग्नि देवतालाई आह्वान गर्नु छ, हामीले त ती जल देवतालाई आह्वान गर्नु छ, हामीले त ती पृथ्वी मातालाई आह्वान गर्नु छ, हामीले त ती वायुलाई आह्वान गर्नु छ, हामीले ती प्राणलाई आह्वान गर्नु छ। किनकि यिनै चार अर्थात् पाँच यहाँ हामीले भौतिक जगतका बलहरू देखिरहेका छौँ। प्राणसँग जब खाद्यान्न हुन्छ र जब खाद्यान्न हुँदैन त्यो परिस्थितिमा पुगेका छौँ। जुन अनुसन्धानको क्रममा मैले अनुभव गरेको छु कि भौतिक शरीर अत्यन्त मृत्युको बाटोमा छ र उसले मृत्युको बाटो रोजिरहेको छ, तर त्यहाँ एउटा दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुसन्धान गरिएको छ। माता तत्त्वको गर्भमा पुगेर एउटा जन्मको विषयमा अनुसन्धान गरिएको छ। मृत्युको बाटोमा पल्टिएर त्यो वास्तवमा मृत्यु भनेको के हो भने बुझिएको छ। जति बेला प्राण यो भौतिक शरीरलाई छोडेर निस्किरहेको हुन्थ्यो त्यति बेला मेरा मनहरू अचम्मसँग ती 10 इन्द्रियहरू लिएर उपस्थित हुन्छ। त्यहाँ बुद्धि र अहङ्कार पनि पुग्छ। मैले एउटा जैविक विद्युतीय ऊर्जालाई अनुभव गर्छु र म एउटा भौतिक शरीरले मृत भएर धरतीको काखमा पल्टिरहेको हुन्छु। अनि त्यहाँबाट मैले यो सब सब विचारहरूलाई तपाईहरूसम्म पुर्याउने प्रयास गरिरहेको हुन्छु। अनुभव नै ज्ञानको जननी हो। स्मरण गर्नुहोस् कि तपाईँको जीवनको अन्तिम सत्यता मृत्यु नै हो र तपाईँले जन्मलाई बुझ्नु छ भने माता तत्त्वको गर्भमा ती देवी आमाहरूको मासिक रज रजस्वला र त्यसले भिजिएका ती वस्त्रहरूमा गएर आफ्नो मृत भौतिक शरीरलाई विचार गर्ने गर्नुहोस्। तपाईँको जीवन सत्ता प्राण सत्ता नै हो। त्यसै प्राणमा एउटा जैविक जुन विद्युतीय ऊर्जा छ त्यससँग तपाईँले मनको अनुभव गर्न सक्नुहुन्छ, तपाईँले बुद्धिको अनुभव गर्न सक्नुहुन्छ, तपाईँले अहङ्कारको अनुभव गर्न सक्नुहुन्छ, तपाईँले 10 इन्द्रिय र ती 10 इन्द्रियका कर्मेन्द्रिय र ज्ञानेन्द्रियहरूका विषयमा अनुभव गर्न सक्नुहुन्छ। मैले त एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर एउटा वैदिक विज्ञानको बाटोमा उभिँदै गर्दा त्यहाँ दैवी विज्ञान र यौगिक विज्ञानका विषयहरूमा पनि प्रकृतिको खुला विश्वविद्यालयमा ती शिक्षाहरू मिले। तर ती विषयहरू कसैलाई व्यक्त गर्नका निमित्त होइनन्, त्यो त आफ्नै जीवनको उत्थान कल्याणका निमित्त हुन्। किनकि हामीले जन्मलाई बुझ्यौँ भने हामीले मृत्युलाई सुधार्न सक्छौँ। हामीले जैविक जगतको 84 लाख योनिका ती जीवहरूको कर्महरूलाई सूक्ष्म रूपले अनुभव गर्यौँ भने त्यो सूक्ष्म रूपले अनुसन्धान अनुभव गर्नका निमित्त तपाईँले थालभरि खाद्यान्न अन्नहरू लिनुहोस्, त्यसलाई खाने बेलामा विचार गर्नुहोस् त्यो कहाँ थियो, कस्तो बीज थियो, कस्तो परिकार बन्यो र कस्ता कस्ता भन्ने विषयहरूमा निरन्तर तपाईले धारावाहिक विचार गर्नुहोस्। तपाईलाई के लाग्छ भने कि जीवले जीवलाई नै खाने हो र त्यो जीव जुन भौतिक शरीरमा छ, चाहे त्यो चामल होस्, चाहे त्यो हाम्रो जीवन होस्, चाहे त्यो भाइरस होस्, चाहे त्यो हात्ती होस्, तपाईँ अध्ययन गर्नुहोस्। प्रकृतिको खुला विश्वविद्यालयमा जानुहोस्, त्यहाँका ती नदी नाला पहाड पर्वतहरू अनि ती वन झाडीहरू तताततै तपाईँ एउटा अचम्मको मानिस बनेर घुमिदिनुहोस्। तपाईँले कहिले समाजका लागि कल्याण हुने ती धार्मिक देवालय र तीर्थहरूमा कार्य गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। कहिले तपाईँ ती अग्नि देवतालाई प्रज्वलन गरेर रातभरि तापिदिनुहोस्। त्यो हेमन्तका चिसा रातहरूमा जोरिएका मुढाहरूमा आगो र तपाईँले ओढेको कम्बल अनि तपाईँले अनुभव गरेको जीवनहरू। मैले त यस्तै यस्तै जीवनहरू लगभग 37 वर्षसम्मको एउटा अनुभवलाई अहिले अभिव्यक्त गरिरहेको छु। ती हिमाली तीर्थहरू, चाहे ती कैलाश मानसरोवरहरू हुन् अथवा समुद्रका ती तीर्थहरू गङ्गा सागर रामेश्वरहरू हुन्, आखिर मैले कहिले पनि सपनामा सोचिनँ, तर ती तीर्थहरू घुमियो। कसरी घुमियो कि त्यो एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर निस्किएकै कारणले ती सबै मलाई मिलेका थिए। तर अब यो भौतिक शरीर अब कहाँ के त्यसलाई पुगेन र अस्वस्थ परिस्थितिमा पुगेको छ र त्यही अस्वस्थतालाई अनुभव गर्दै यी आवाजहरू कि जीव छ र त्यो जीव भौतिक शरीरको जब हामीले पृथ्वीको काखमा मृत्युको बाटोमा पल्टिएको अनुभव गर्नेछौँ र त्यो भौतिक शरीरलाई त्यही अर्को जीव आएर खान्छ र उसले मलमूत्र बनाएर मिल्काइदिन्छ। अनि हामी हाम्रो जो जीवको जैविक विद्युतीय झुन्ड छ जो प्राणसँग छ र त्यसै प्राणमा मन, बुद्धि, अहङ्कार, 10 इन्द्रियहरू र तिनका ज्ञान र कर्म विषयहरू, तपाईँ त्यो विषयलाई अनुभव गर्नुभयो भने एउटा चेतन सत्ताको अनुभव गर्न सक्नुहुनेछ। तपाईँले हात खुट्टा तानतुन गर्ने हठ योगहरूलाई योग सम्झाउनु भएको छ भने त्यो तपाईँको व्यायाम हो, यसरी पनि बुझ्नुहोस्। किनकि व्यायाम गरेर अध्यात्म विज्ञानमा जान सकिँदैन, भौतिक विज्ञानको पराकाष्ठलाई प्राप्त गर्न सकिँदैन र त्यो दैवी विज्ञानको विषयमा बुझ्न सकिँदैन। दैवी विज्ञानको विषयमा बुझ्नका निमित्त त आफूलाई नै बुझ्नुपर्ने हुन्छ। आफूले आफैलाई नबुझेसम्म प्रकृतिको दैवी विज्ञानलाई बुझ्न सम्भव छैन। र तपाईँ जबसम्म मृत्युलाई सुधार्नु हुँदैन, तपाईँ जबसम्म जन्मको विषयमा विचार गर्नु हुँदैन र जबसम्म तपाईँले व्याधिहरूलाई अनुभव गर्नु हुँदैन र जति बेलासम्म तपाईँले जरा अर्थात् बुढापाको परिस्थितिमा हाम्रो भौतिक शरीर, त्यहाँ रहेको मन, बुद्धि, अहङ्कार, म त कति कति बेला चकित हुन्छु, किनकि अहिले म केवल 58 वर्षको छु, तैपनि मेरो भौतिक शरीरले कुन प्रकारको तत्त्वहरूको अभाव भयो, ती हर्मोनहरू कहाँ कहाँ के के भए र ती रसहरू कहाँ कहाँ के के भए, एउटा विकराल अस्वस्थताको अनुभव पनि गरिरहेको छु। तर त्यही अनुभवभित्रबाट एउटा प्रकृतिको दैवी शक्तिको विषयमा पनि अनुभव गरिरहेको छु। त्यसै कारणले त आज मलाई लाग्यो कि 2080 को मङ्सिरको 9 गते शनिबार यी आवाजहरू तपाईहरूलाई पठाइएको छ कि हामी सबै नेपालीहरू यो राष्ट्र नेपाललाई संरक्षण गर्नका निमित्त आफ्नो ठाउँबाट जागौँ र हामीले एउटा वैदिक विज्ञानको अनुसन्धान बाटोमा जुन प्रकृतिको दैवी प्रकोपहरूको विषयमा अनुसन्धान गरेका छौँ र प्रकृतिले चाहिदियो भने र धर्म र सत्यलाई संरक्षण गर्ने ती देवताहरूको इच्छा भयो भने तपाईहरूलाई सडकमा जानु आवश्यक छैन। तपाईहरूलाई त हाम्रा विशाल ती सहरहरूलाई जो भौतिक विकासका संरचनाहरू छन् तिनलाई प्रकृतिको दैवी प्रकोपका साथमा लथालिङ्ग र भताभङ्ग भग्नाशेष बनाउँदा साथ कि वैदिक सनातन धर्मको बल के हो, दैवी बल के हो र भौतिक आविष्कार र विकाससँग कति सामर्थ्य छ, स्पष्ट छर्लङ्ग ज्ञान हुनेछ। अनि मात्र हर नेपालीले पृथ्वी मातालाई सम्मान दिन पुग्नेछन्। तब मात्र हर नेपालीले प्रकृति सिद्धि र शक्तिहरू पनि छ भन्ने विषयलाई बुझ्छ र धन र जन सबै थोक रहेनछ। जुन प्रकारले आज नेपालीहरू यो नेपाल राष्ट्रलाई नै अशान्त सङ्कटतर्फ धकेल्नका निमित्त सहरी सडकहरूमा बुर्कुसी मारिरहेका छन्, यस्तै परिस्थितिमा हामीले वैदिक विज्ञानको आडमा उभिएर, दैवी विज्ञानको आडमा उभिएर हामीले यहाँका भौतिक विकासका संरचनाहरूलाई लथालिङ्ग र भताभङ्ग छताछुल्ल भग्नाशेषको रूपमा डल्लाइदिने जुन परिस्थितिहरू देवताहरूले सिर्जना गर्न सके भने ती देवताहरू स्मरण राख्नुहोस्। ती देवता प्राण देवता हुन्। ती देवता पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य नै हुन्। तपाईले कतै जाँदै हुनुहुन्छ भने तपाईँ भुलमा जाँदै हुनुहुन्छ। र हामी जुन देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरेर संरचनाहरू मानव समाजलाई शिक्षा दिनका निमित्त हुन्, त्यहाँबाट हामीले एउटा प्रतीकात्मक शिक्षाहरू लिन्छौँ। जसरी एउटा शिशुले अक्षर चिन्हका निमित्त उसलाई उसी अङ्ग परिचित हुने फलहरू स्याउ, केरा, अनार यस्तै यस्तै चिजहरू अक्षर वर्ण अनुसार चिनाइने गरिन्छ। त्यस्तै गरेर जुन भौतिक संरचनाका देवालय र तीर्थहरू छन्, त्यहाँ देवालय देवताहरू छन् जुन ढुङ्गाका देवता हुन्, तैपनि हामीले देवता नै सम्झन्छौँ। र जुन हाम्रो चेतन सत्ता प्राण छ, जुन हाम्रो मन बुद्धि र अहङ्कार छ, जुन हाम्रो 10 इन्द्रिय र तिनका विषय ज्ञान र कर्मेन्द्रियहरू छन्, तिनका विषयमा हामीले सचेतनाको अनुभव गर्दा पनि हामी चेतन सत्तातिर जान छोडेर त्यो जड भौतिक संरचना देवालय र तीर्थहरूतर्फ गइरहेका छौँ। म स्वयं आफै श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम यस पवित्र तीर्थलाई सम्मान दिन अग्निलाई साक्षी राखेर माता तीर्थ धाम जुन आज हामी पाउने गर्छौँ, त्यो यहाँको जनसमाजको अनमोल सहयोगले देखिएको र मलाई के अनमोल लाभ भइरहेको छ भने कि यी भौतिक संरचनाहरू जड रहेछन् र हामीले जुन प्रकारले ढुङ्गालाई देवता मानेर पुज्ने परम्पराहरू गर्दैछौँ ती जड रहेछन्, जबकि हाम्रा अगाडि प्रकृतिको दैवी सिद्धिहरू छन्, शक्तिहरू छन्। हामीले ती बर पिपलका वृक्षहरू देखेका छौँ, हामीले ती बेल अमलाका वृक्षहरू देखेका छौँ अनि हामी तिनीहरूलाई नमस्कार र पूजा पनि गर्ने गर्छौँ। एकातर्फ मैले अग्निलाई साक्षी राखिएको देवालय तीर्थ माता तीर्थधाम र अर्कोतर्फ मैले बर पिपल अमला र बेलका वृक्षहरू त्यो परिस्थितिमा माझमा उभिएर मैले जड र चेतनको विषयमा अध्ययन गरेँ र सायद त्यसैले होला मलाई लाग्छ कि नेपाली हिन्दू धर्म पतनतर्फ गइरहेको छ, स्पष्ट रूपले बोल्नु परिरहेको छ, किनकि यहाँ वैदिक शिक्षाको अभाव छ र यहाँ जन्मले ब्राह्मणहरू चरित्र र व्यवहारमा शूद्र र मतवाली जस्तै छन्। यो अनुभव गर्ने अवसरहरू त मलाई त्यो अग्नि साक्षी राखिएका देवालय र तीर्थहरूमा जुन निरन्तर सेवा दिइयो र निरन्तर अध्ययन गरियो कि प्रकृतिको शक्ति भनेको के हो, जड भौतिक जगतको शक्ति भनेको के हो, चेतन आत्मसत्ताको जो शक्ति भनेको के हो, यस विषयमा अन्ततः जीवन भनेको के रहेछ भनेर अनुभव गरियो। जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र जुन अनुभवहरू गरिँदैछन् तिनै अनुभवहरू ज्ञानको जननी रहेछन्। हाम्रा पूर्वजहरूले जुन अनुभवहरू गरे, उनका मत र मतान्तरका जुन वैदिक शास्त्रहरू छन् त्यो तपाईसँग पुरै मिल्नुपर्छ त्यस्तो रहेनछ। मैले जुन अनुभव गरेको छु त्यो अनुभव यहाँको जनसमाजले गर्ने छैन। त्यसैले त मलाई प्रसन्नता छ कि मैले जुन एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेँ र जुन प्रकारले मैले वर्षौँ एउटा काली लाग्दा ती जीवन वातावरणहरू अनुभव गरेँ, त्यही अनुभवले आज यी आवाजहरू दिने सामर्थ्य आइरहेको छ। र 2080 पछि यो राष्ट्रको हितका लागि एउटा दैवी प्रकृति शक्ति र सिद्धिहरूका लागि जो दैवी विज्ञान छ, यौगिक विज्ञान छ, वैदिक विज्ञान छ र हामीले ती विज्ञानहरूलाई सदुपयोग गर्नतर्फ जानुपर्छ। हामी सडकमा जाने होइन, हामीले त प्रकृतिको दैवी प्रकोपहरूको विषयमा ती पृथ्वी माता, ती जल, ती अग्नि, ती वायु, सबै सबै हाम्रा प्राण र प्राणीहरूको जीवनको विषयमा हामीले प्रयोगशालामा राखेर हेर्नु परिरहेको छ। अवश्यमेव धर्म र सत्यको बल दैवी बल नै हो। त्यसैले प्रकृतिको दैवी प्रकोप नै भौतिक जगतको जो भौतिक विचार र मत राख्ने जो मानव जाति छ त्यसलाई शिक्षा र अनुशासनमा ल्याउनका निमित्त आवश्यक छ भन्दै म आजको यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।